आज मलाई एकजना मेरो दर्शकले मुसामा लाउने औषधि के हुन्छ, विभिन्न किसिमले आउने मुसाहरूमा लाउने औषधि के हुन्छ भनेर सोध्नु भएको थियो। आज मैले हजुरहरूलाई यही मुसामा अथवा खिलहरूमा लाउन मिल्ने एउटा औषधि जो नेपाली मार्केटमा आउने गर्छ, जुन नेपाली मार्केटमा पाइने गर्छ, त्यही औषधिको बारेमा भन्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म कम्युनिटी फार्मेसीमा 20औं वर्षदेखि औषधि सम्बन्धित कामहरूमा कार्यरत छु। मेरो फार्मेसी पोखरामा छ र यो साइलसाइलिक एसिड भन्ने औषधि विभिन्न स्ट्रेनमा आउने गर्छ। 5 mg, 10 mg, 20 mg, 5%, 5%, 10%, 20%, 40%। तर मैले आज 40% यो केलाइटिक 40%, केलाइटिक 40% र साल्सा 40% गरेर यो दुईटा नेपाली कम्पनीद्वारा निर्मित साइलसाइलिक एसिड हो। यो साइलसाइलिक एसिडका धेरै कामहरू छन्। साइलसाइलिक एसिडको कम डोजमा हजुरहरूले लाउनु भयो भने जस्तो कि हजुरहरूलाई मेलाजमा कालो पोतोहरूमा काम गर्छ, हजुरको अनुहारमा आउने डन्डीफोरहरू जुन सेतो अथवा हल्का कालो खालको डन्डीफोरहरू, ती त्यस्ता डन्डीफोर जस्ता चाहिँ जुन मुसा टाइपका हुने गर्छन् ती मुसाहरूलाई पनि प्रयोग गरिन्छ। अब काखीमा गर्दनमा हुने जुन कालो खालको तत्त्व छ, जुन कालो स्किन भएर जाने छ, स्किन कालो भएर जाने समस्या छ, त्यो स्किन कालो हुने समस्या पनि लो डोजमा यो प्रयोग गरिन्छ। हाम्रो शरीरको जुन मरेको छालाहरू छ त्यो मरेको छालाहरूलाई यसले फालेर नयाँ छालाहरू ल्याउने गर्छ। अब कतिपय यो इक्जेमामा सोरियासिस भएका रोगहरू, जो इक्जेमा एकदम चिलाउने खालका समस्याहरू लो डोजमा इक्जेमा पनि चलाइन्छ, सोरियासिसहरूमा पनि चलाइन्छ। तर आज मैले लो डोज भन्दा नि 40% कन्सन्ट्रेसन भएको जुन सालिसाइलिक एसिड छ नि, जुन केलाइटिक साल्सा भनेर भने नि, यो जुन हाम्रो हातहरूमा विभिन्न कारणले गर्दा धेरै मेहनत गर्ने व्यक्तित्वहरूको जो खिल पल्टिन जाने गर्छ अथवा ठेला पर्न जाने गर्छ, विभिन्न कारणले घोचेर र खिल पर्ने, ठेला पर्ने र जुन मुसा आएको हुन्छ, यहाँहरूको जुन सानो सानो जुन हजुरहरूले मुसा भन्नुहुन्छ नि, मुसा आएकोमा यो मुसा फाल्नको लागि यसलाई कसरी प्रयोग गर्ने र यसका साइड इफेक्टहरू के हुन् मैले भन्दैछु। विशेष गरेर यो खिलहरूमा जुन ठेला, हजुरहरूको ठेलाहरू जुन छ त्यो ठेलाहरूमा र मुसामा यो लाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि यो 40% जुन कन्सन्ट्रेसन छ यसलाई हामीले चाहिँ जुन इफेक्टेड एरिया छ, जहाँ खिल भएको छ, जहाँ मुसा भएको छ, जहाँ हजुरहरूलाई ठेला परेको छ, त्यसलाई एकछिन पानीमा 4-5 मिनट डुबाएर राख्ने। 4-5 मिनट डुबाएर राखिसकेपछि त्यसपछि यसलाई चाहिँ सुक्खा ओभानो बनाउने। सुक्खा ओभानो बनाइसकेपछि त्यसपछि चाहिँ यसलाई हामीले एउटा टेपको मद्दतले, मैले यहाँ देखाइरहेको छु पेपर टेप भनेर आउँछ, टेप हामीले एउटा आवश्यक पर्छ, एउटा टेप लिने। हाम्रो जुन इयरबड्सहरू हुन्छ नि, इयरबड्सको मद्दतले अब कत्रो छ, अझै सानो छ भने हामीले टुथपिकको जुन बोधो भागतिरबाट औषधि निकालेर यो चाहिँ ओइन्टमेन्ट फर्ममा हुन्छ, थोरै निकालेर उल्टो घोस्नेतिर होइन बोधोतिर थोरै लाउने होइन भने अब हामीले चाहिँ इयरबड्सहरू युज गर्नु सक्छौँ। इयरबड्स कपास सहितको ठुलो छ भने कपास सहितको, यदि अझै सानो छ भने यो कपास फालेर जुन काठको डन्डीले मात्रै इफेक्टेड एरियामा थोरै लगाइदिने। थोरै लगाइसकेपछि त्यो टेप टाँसिदिने, त्यो टेप टाँसिदिने अनि त्यसपछि फेरि निकाल्ने, टेप टाँसिदिने, निकाल्ने। 24 घन्टामा एकचोटि यो प्रक्रिया गर्ने, 24 घन्टामा एकचोटि यो प्रक्रिया गर्ने। त्यो भइसकेपछि, त्यो गरिसकेपछि के हुन्छ भन्दा त्यहाँ सम्बन्धित ठाउँको जुन मासु, मरेको मासु हो त्यो सेतो भएर जान्छ। त्यो मरेको मासु सेतो भएर गइसकेपछि हजुरहरूले अब सर्जिकल ब्लेड भन्ने पाइन्छ मेडिकलहरूमा, हल्का हल्का त्यो सर्जिकल ब्लेडले हजुरहरूले अलिअलि कोट्याएर त्यो फाल्नुभयो भने हजुरहरूको मुसा, खिल र यो जुन ठेलाहरू छ हातहरूमा, अब जिमहरू गर्दा होला अथवा मेहनतको कामहरू गर्दा होला, जेसुकै गर्दा होस्, अब खुट्टाहरूमा परेका ठेलाहरू धेरै हिँडेर होला, ती त्यस्ता ठेलाहरू जानुपर्छ। तर यो निरन्तर गरिरहनुपर्छ, यो लाउने छोड्ने लाउने छोड्ने गरेर हुन्न। यसलाई चाहिँ 10-15 दिन, कहिलेकाहीँ 10-15 दिनसम्म पनि निरन्तर लगाएपछि कोट्याउँदै फाल्दै कोट्याउँदै फाल्दै र भित्रसम्म नजानु होला, ब्लिडिङ हुन्छ, जुन मरेको भाग छ त्यो फाल्दै गएपछि यो जाने गर्छ। अब यसका साइड इफेक्टहरू के के छन् भनेर भन्दाखेरि अब यो कसैलाई एलर्जी छ भने अब यसले एकदम पोल्ने लगाइसकेपछि रातो हुने, एलर्जी हुने यस्ता खालका समस्याहरू हुनसक्छ। त्यही भएर अब कति ठाउँमा छ एक दिन सुरुमा चाहिँ थोरै एक ठाउँमा इफेक्टेड एरियामा थोरै मात्रै लाएर एकचोटि मात्रै अलिकति थोरै लाएर चाहिँ थोरै लाएर विचार गर्ने। अनि त्यो विचार गरिसकेपछि हजुरहरूको अब एकदम एलर्जी भयो, रातो तातो भयो, पोल्यो अथवा अरू भनौँ न अरू खालका एलर्जीहरू देखियो, हजुरहरूलाई चक्करहरू लाग्यो, त्यो लगाइसकेपछि हजुरहरूलाई वाक वाक लाग्यो, बान्ता होला जस्तो भयो, खालका जुन अनयुजुअल सिम्टमहरू देखियो भने हजुरको डक्टरसँग सोध्नु होला। तर अब यो 40%को कन्सन्ट्रेसन अलिक कडा हुन्छ, अलि यो कडा हुने भएको कारणले गर्दाखेरि हजुरहरूले आफ्नो स्किन स्पेसलिस्टको सल्लाहमा मात्रै लाउनु होला। यत्तिकै अब यो 1-2% अथवा 5%सम्म त यत्तिकै पनि हजुरहरूले लाउन सक्नुहुन्छ, तर 40%को कन्सन्ट्रेसन लाउँदाखेरि पक्का अब लाउने हो कि होइन, यो जानकारीको लागि यो भिडियो भयो। हजुरहरूले आफ्नो एकचोटि स्किन स्पेसलिस्ट अथवा छालाको डाक्टरसँग पनि सम्पर्क गर्नुहोला। यदि अब मुसा आएको छ, अब खिल पल्टेको छ अथवा ठेला परेको छ भने यही जुन मलम छ यो मलमलाई विशेषतः एकदम धेरै प्रयोगमा ल्याउने गर्नुहुन्छ स्किनका डक्टरहरू। यसबाहेक अरू पनि काम मैले भने, तर यो कम डोजमा छ, त्यसको विषयमा फेरि अर्को भिडियोमा विस्तृतमा छलफल गरौँला। आजलाई यति नै। यदि भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।